नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई सधैँ झैँ स्वागत छ। म समीर र आज म पनि तपाईँको सामु आउनु पाउँदाखेरि अलिक केही दिन एक दुई दिन यसो ब्रेक ल्याएको थिएँ, तर फेरि कहिले आउँ कहिले आउँ भइसकेको थियो, आउन पाएँ, खुसी लागेको छ। र म एक्लै छैन, मसँग हुनुहुन्छ सप्रस्तोता सरिता। सरितालाई पनि मैले गुड मर्निङ भनेर नमस्कार गर्न चाहेँ।
नमस्कार समीर, thank you. र यहाँहरू सबैजनालाई पनि एकदमै न्यानो न्यानो अभिवादन गुड मर्निङ नेपालको तर्फबाट आज यो सञ्चरबारको बिहानीमा। हुन त हामीले जहिले पनि भन्छौँ हरेक दिनै आजकल त छुट्टीको दिन जस्तो, कुन दिन कुन बार अलिकति कन्फ्युज भए जस्तो पनि, तर पनि आजको दिनको कुरा गर्नुपर्दा बिहान 5:50 सूर्योदय भएको थियो भने साँझ सूर्यास्त 6:22 हुनेछ। त्यस्तै गरेर आजको दिनको मौसमी विवरण समीरबाट।
सो आज सञ्चरबार, आज सञ्चरबारै छ, तर सञ्चरबार भोलि पनि सञ्चरबार, पर्सि पनि सञ्चरबार, निको पर्सि पनि सञ्चरबार र अहिले सञ्चरबार रोकेको छैन। तर आजको सञ्चरबार दिनलाई चाहिँ म त्यही अनुसारले मौसम भनिदिन्छु। र आजको सञ्चरबार चाहिँ दर्शकलाई भनिहालेँ, आज चाहिँ खास सञ्चरबार आजै हो होइन। र बिहान तापक्रम देशभरि नै उठ्ने क्रममा छ र काठमाडौँको हकमा बिहान 17 डिग्री पुगिसकेको छ अहिले बिहान बाहिरको तापक्रम। बिहान सबेरै 6 बजेको तापक्रम चाहिँ आज 14 डिग्री थियो र यो उठ्ने क्रममा छ भने देशभरि मौसम समग्रमा सफा र राम्रो र घमाइलो छ। र दिउँसो गर्मी, तराईमा गर्मी भत्तै बढिसकेको छ भने पहाडी भागहरूमा पनि तातोपन बढ्ने क्रममा छ। काठमाडौँमा आजको दिउँसोको तापक्रम 27 डिग्री सेल्सियस हुन्छ, न्यानो हुन्छ, गर्मी हुन्छ, इन्जोय गर्नु होला।
एकदमै धन्यवाद। र हामीलाई के थाहा छ भने घरमा बसेर बिहान बिहान हामीलाई टिभी हेर्नुहुने, गुड मर्निङ नेपाललाई हेर्नुहुने र माया गर्नुहुने कतिजना हुनुहुन्छ। त्यसैले हामीले पनि अहिले कन्करेन्ट इस्युजहरू के छन्, खबरहरू के छन्, चित्त बुझेका चित्त नबुझेका, हामीलाई घर बस्दाखेरि ए यस्तो कुरा हामीले देखाउन पाए हेल्प हुन्थ्यो है भन्ने कुरा चाहिँ हामीले गुड मर्निङ नेपालमा लिएर आउने गर्छौँ। हिजो शुक्रबारको दिन घर बसेर धेरैजना पकाउने हुनाले छिटो छरितो तरिकाले के पकाउन सकिन्थ्यो भनेर हामीले लिएर आएका थियौँ भने आज घर बसेर फेरि खाने कुरामा पनि अलिकति संयम हुन जरुरी छ, के खाँदा राम्रो के खाँदा नराम्रो भनेर हामीसँग अतिथि हुनुहुन्छ। यसको बारेमा हामी पछि भन्ने नै छौँ। आज
तर त्योभन्दा अगाडि हिजो सनम चित्रकारजीको पनि खानाको बारेमा कुरा गरिरहेको थियो भन्ने बुझाएको छु मैले।
हो किन हेर्नु भएन सरले प्रोग्राम?
हो, उहाँको तर उहाँलाई हामीले जन्मदिनको शुभकामना दिएनौँ। हिजो उहाँको जन्मदिन थियो।
ए गल्ती गर्यो।
सनम चित्रकारजीले अहिले हेरिरहनु भएको छ भने उहाँलाई ह्याप्पी बर्थडे भन्न चाहे। हिजो उहाँको बर्थडे थियो, हिजो उहाँलाई हामीले प्रोफाइलिङ गरेको थियो एज अ सेफ। त्यसले गर्दा सनमजी तपाईँ हेरिरहनु भएको छ या तपाईँलाई चिन्ने कोही मान्छेले हेरिरहनु भएको छ भने उहाँलाई हाम्रो तर्फबाट ह्याप्पी बर्थडे मेसेज पठाइदिनु होला। उहाँको बर्थडे हिजो थियो, बिलेटेड।
एकदमै। र फेरि यस्तो कुरामा पनि अब अहिले कोरोनाको कारणले गर्दा हामी बाहिर जाने, भिडियो खिच्ने यताउता गरिरहेका छैनौँ, त्यसैले गुड मर्निङ नेपालमा देखाउँदा राम्रो हुन्छ है भनेर हामीलाई यसरी भिडियो पठाइदिनु हुँदा हामीलाई पनि कति सहयोग हुन्छ। त्यसैले यहाँहरूलाई केही चिजहरू छन्, भिडियो क्लिप्सहरू छन् जुन गुड मर्निङ नेपालले देखाए पनि सबैलाई सेयर गर्न सकिन्छ जस्तो लाग्यो भने कृपया त्यो हामीलाई गरिदिनु होला है।
अब आज हामीले आज सञ्चर आज हामीले एउटा एकदमै हाम्रो लागि हामीले बुझेअनुसार महत्त्वपूर्ण विषय उठान गर्न लाग्छौँ। अहिले तपाईँहरू घरमा बस्नु भएको छ, कोही खाएको खाइ गर्नुभएको छ, कोही अत्यास आत्तिएर खाएको खानै भएको छैन, कसैलाई मानसिक पीडा भइरहेको छैन, कोही एकदम बिन्दास भइरहनु भएको छ। तर बटम लाइन खानु त पऱ्यो। यस्तो बेलामा के खाँदा ठिक हुन्छ, के खाँदा ठिक हुँदैन, तपाईँले आफ्नो लाइफस्टाइल कसरी अगाडि लाउनुपर्छ भनेर आज हाम्रो बाँकी हाम्रो 20-25 मिनटमा यसको बारेमा यसो हामीलाई बुझाइदिनुको लागि हामीले डाक्टर अरुणा उप्रेतीलाई भिडियोबाट लिङ्कअप गर्न खोज्दैछौँ। उहाँ अब न्युट्रिसनिस्ट, पौष्टिक खानाबारे विज्ञ पनि हुन्छ, डक्टर पनि हुनुहुन्छ। उहाँसँग हामीले अब एकैछिनमा कुरा गर्छौँ, तर त्योभन्दा अगाडि हामीहरू आज साँझका कार्यक्रम हेर्छौँ, त्यसपछि उहाँलाई लिएर हामीहरू आउँछौँ तपाईँको सामु, तपाईँको अगाडि।
समीर, यी भए हाम्रो आज साँझका कार्यक्रमहरू। तिम्रो कुनै फेभरेट कार्यक्रम छ कि कसो?
होइन, मेरो लागि त सबै कार्यक्रम फेभरेट नै हुन्छ र अहिलेको अवस्थामा चाहिँ नि अब घरमा बसिरहँदाखेरि कुनै पनि अन्तर्क्रिया मलाई रमाइलो लाग्छ। अहिले घरमा धुपधुप एक्लै बस्नुभन्दा आफूलाई इङ्गेज गराइरहनु महत्त्वपूर्ण हुन्छ। सायद टिभी हेरेर पनि हुनसक्छ, किताब पढेर हुनसक्छ, सिनेमा हेरेर पनि हुनसक्छ, विभिन्न तरिकाहरू छन्। तर कान्तिपुरमा आउने सबै प्रोग्रामहरू रमाइलो छ। तपाईँले हेर्ने, तपाईँ टेलिभिजन अन गरेर कान्तिपुरलाई अन छोडिदिनु भने तपाईँलाई के पनि जाँदैन।
कति राम्रो प्रमोसन, thank you, धन्यवाद। फेरि पनि हामीले भन्यौँ आज हामीसँग अतिथि हुनुहुन्छ। घर बसेर यो चाहिँ एकदमै रमाइलो, परिवारहरू भइसकेपछि र फ्री टाइम भइसकेपछि के गर्ने भन्दा धेरै भोक लाग्ने हुँदो पनि रहेछ। के गर्ने र खाने भन्ने र खाने र पिउने अलिकति चाहिने भन्दा बढी भएको छ। तर यो भनेको एकदम रमाइलो गर्ने बेला पनि होइन। खानाहरूलाई पनि हामीले म्यानेज गरेर अब यो महामारीको कारणले गर्दाखेरि अलिकति संयम भएर खानेकुराहरू युज गर्न पनि एकदमै जरुरी छ। समीर,
एकदम हामीले आज अहिले हामी लिङ्कअप गर्न खोज्दैछौँ डाक्टर अरुणासँग। हामी डाक्टर अरुणा उप्रेतीलाई लिङ्कअप गर्न खोज्दैछौँ। हामी आशा गर्छौँ कि यो हुन्छ। कहिले कहिले प्रविधिले कहिले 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 धोका दिन्छ भने कहिले हामीलाई सहज पनि बनाइदिन्छ। हेर्दै जाउँ, हामी उहाँसँग लिङ्कअप हुन साथै हामी अनलाइन आउँछौँ।
यो लिङ्कअप हुने बेलासम्म मैले समीरलाई सोध्न चाहेँ, अब विज्ञ पनि भएको हिसाबले यो कोभिडको कुरामा हामी आत्तिनुपर्ने कतिको छ? यत्रो दिन भइसक्यो, अझ यो कतिसम्म लम्बिन्छ होला, कहाँ जान्छ होला, के हुन्छ होला अलिकति?
होइन, यसो छ, अहिले अब हामीले युरोपलाई हेर्ने भने अब इटली र स्पेनमा त्यो उत्कर्षमा पुगिसकेको जस्तो देखिन्छ। बिस्तारै केसहरू घट्ने र मृत्युदर घट्ने क्रम सुरु भएको जस्तो देखिन्छ, प्रारम्भिक चरणमा देखिएको छ। भने जे रोग पनि उठ्ने क्रम हुन्छ, उठेर एक लेभलमा पुगेपछि बिस्तारै झर्न थाल्छ। जस्तो चाइना, कोरियामा, जापानमा अब एक किसिमले गइसक्यो, तल झरिसक्यो होइन। त्यसै गरी अब इटलीमा झर्ने क्रम छ भने अहिले चाहिँ हेर्नुपर्ने बेलायत र स्पेन छ उठ्ने क्रममा छ भने इटली चाहिँ अब एक किसिमले हेर्ने भने बिस्तारै अब झर्ने क्रम सुरु भएको छ। त्यसै इरानमा पनि अब बिस्तारै झर्ने क्रम सुरु भएको जस्तो देखिन्छ। भने चाहिँ यसको एउटा लाइफ स्प्यान हुन्छ कि 3 देखि 4 महिना देखिएको छ, संसारभरि देखिएको छ। अब अहिले अमेरिकामा त उठ्ने क्रममै छौँ हामीहरू। त्यसले गर्दाखेरि हामी त्यो सुरुवात भएको दिन समयदेखि करिब 1 महिनासम्म भयङ्करसँग उठ्छ, त्यसपछि 1-2 हप्ता चाहिँ नि त्यसले त्यहीँ बस्न खोज्छ कि त्यो लेभल अफ हुन्छ हामीहरू, त्यसो बिस्तारै झर्न थाल्छ। सो हामी त्यहाँ छौँ अहिले र इन्डियामा पनि बिस्तारै उठ्न थालेको देखिन्छ, तर इन्डियामा उठ्ने क्रम चाहिँ अरूभन्दा कम छ।
यो त भयो हाम्रा अरू राष्ट्रहरूको कुरा, नेपालको कुरा गर्नु पर्दाखेरि हामी कहाँ छौँ अहिले? किनकि त्यस्तो खासै
त्यही त म त्यो किन जोडेँ भन्दाखेरि नेपालमा अहिले के देखेको छ भने त्यति धेरै केस देखाएको छैन आधिकारिक रूपमा, र देखिहाल्यो भने पनि अलिक हिसाबले चाहिँ हामी जुन लेभलमा जुन कर्भमा हुनुपर्ने थियो त्यो कर्भ अरूभन्दा अलिक कमै देखाएको छौँ। त्यसले गर्दा चाहिँ हामीले आशा गरौँ, हामीले आशा के गरौँ भन्दाखेरि सर त अहिले जुन लेभलमा लकडाउनहरू भएको छ, लकडाउनले गर्दा हामीलाई अलिकति केसहरू चाहिँ नि डिटेक्सन गर्न चाहिँ नि नसकेको पनि हो, नगरेको पनि हो र नदेखेको पनि हो। त्यो पनि हामी तिनटै जोड्नु जरुरी छ। किन मान्छेले अहिले के भनिरहेको छन् भन्दाखेरि ए हामी टेस्टिङ नै नगरेर केस नभए भनेर भनिरहेको छन्, त्यो होइन। टेस्टिङले सर्टेन कुरा देखाउँछ, तर 80-85% त सङ्क्रमण भए पनि लक्षण देखिन, त्यो टेस्टिङ गरेर कोही आउनुपर्ने जरुरी पनि हुँदैन। त्यसले गर्दाखेरि सङ्क्रमण भए तापनि एकदम उग्र रूपमा चाहिँ नेपालमा ल्याएको छैन, यसलाई राम्ररी हेर्नुपर्छ हामीले।
होइन, एकदमै यो एकदम पोजिटिभ कुरा पनि हो। र फेरि अर्को एउटा कुरा कस्तो पनि आउँछ भने ए हाम्रोमा त केस देखिएन, ल अब चाहिँ हामी चाहिँ खुलेर अगाडि बढ्नुपर्छ भनेर चाहिँ हुनु भएन, हामी संयम रहन एकदमै जरुरी छ। I think हामीसँग डाक्टर साहब लाइनमा आइसक्नु भएको छ। डाक्टर साहब, यहाँलाई गुड मर्निङ नेपालमा धेरै धेरै स्वागत छ।
डाक्टर साहब नमस्ते।
हस्, नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै छु।
कनेक्ट गर्नु अलिकति टाइम लाग्यो, त्यसैले त म सिधै प्रश्नमा गइ नै हालेँ। अहिले हामी यो लकडाउनको कारणले गर्दा घर बस्ने र खाने अलि अत्याधिक भएको जस्तो पनि छ।
ए हजुर।
यसमा हामीले कसरी कुन चिज खाँदा राम्रो, कुन चिज खाँदा नराम्रो, अथवा संयमता कसरी अपनाउने डाक्टर साहब?
होइन, घरमा बसेपछि स्वतः मान्छेहरूलाई चाहिँ के खाउँ के खाउँ जस्तो बढी भइ नै हाल्छ होइन। त्यसैले मैले चाहिँ के भन्छु भने सबैजनालाई हामीले जुन साधारण खानेकुरा खाने हो, बाहिरको खानेकुरा पटक्कै नखाने। अहिलेको बेलामा घरमा बसेको हुनाले हामीसँग समय पनि भएको हुनाले हामीले घरमै स्वास्थ्यकर खानेकुरा पकाएर खान सक्ने एकदम धेरै सम्भावना छ। यसले दुईटा कुरा गर्छ, एउटा त स्वस्थ खाना पाइन्छ, यसले हामीले हाम्रो मौलिक खानाहरूको बारेमा चाहिँ अलिकति आफ्ना बालबालिकाहरूलाई भन्नलाई पनि हुन्छ र भविष्यमा पनि यसले राम्रो प्रभाव पार्छ। किनभने हाम्रो आफ्ना स्वास्थ्यकर खानेकुराहरू खाइसकेपछि यसले शरीरको रोगसँग लड्ने शक्ति बढाउँछ। शरीरको रोगसँग लड्ने शक्ति बढाउनु भनेको हाम्रा विभिन्न किसिमको समस्याहरू जस्तो अब क्षयरोगदेखि लिएर रुगाखोकीदेखि लिएर विभिन्न किसिमको अन्य समस्याहरूलाई पनि कम गर्नु। र अहिले यो कोरोना भाइरसको बेलामा मान्छेहरूलाई चाहिँ कतिजनाले चाहिँ के सोध्छन् भने यो खायो भने मलाई लाग्दैन कि कोरोना भाइरस हुँदैन कि भन्ने किसिमको प्रश्न पनि मलाई गर्छन्। वास्तवमा त्यो कुनै खास खाएर कोरोना भाइरस लाग्ने अथवा नलाग्ने होइन कि खानेकुराहरू, स्वास्थ्यकर खानेकुराहरू खाइसकेपछि शरीरको रोगसँग लड्ने शक्ति बढ्ने भएको हुनाले कसैलाई चाहिँ भाइरस सङ्क्रमण भयो भने पनि त्यसको चाहिँ एकदम त्यो उग्र रूप देखिँदैन भन्ने किसिमको कुरा चाहिँ हो। अनि अर्को कुरा, अब यो बेलामा हामीले जब खानेकुराहरूको कुराकानी गर्छौँ, एउटा स्वतः नै मान्छेहरूलाई ए अब यो बच्चा अब यो खाउँ यो खाउँ यो खाउँ दिनभरि खाउँ खाउँ भन्ने कुरा पनि भइराख्न सक्छ होइन। त्यसै कारणले त्यो बेलामा चाहिँ संयमता चाहिँ अप्नाउनु पर्छ भन्ने कुरा चाहिँ मैले प्रायः जसोलाई भन्ने गरेको छु।
डाक्टर साहब मैले एउटा सोधिहालेँ। डाक्टर साहब फेरि नमस्कार।
डाक्टर साहब एकचोटि एउटा डाक्टर साहब एकचोटि क्यामेरातिर हेर्नु है, आफ्नै क्यामेरातिर हेर्नु। त्यसो भए तपाईँले हामीलाई हेराउनु भएको छ, तपाईँले उता स्क्रिनमा हेरिदिनु भने हामी तपाईँलाई यस्तो ब्युटिफुल फेस हामीले हेर्न पाउँदैनौँ।
ए हस् हस् हस्, ए हस्, ए हस् हस्,
डाक्टर साहब एकदम फ्रेस, एकदम डाक्टर साहब खाने बानी कति राम्रो छ भन्ने कुरा तपाईँको फेसबाट जनाउँछ डाक्टर साहब। डाक्टर साहब सोधिहाल्नु है, अहिले मान्छेले पटक पटक के सोधिरहेछन् भन्दाखेरि ए मैले खाने बानी परिवर्तन गर्नुपर्छ पर्दैन, जस्तो अब मैले जे खाइरहेको थिएँ त्यो खानुभन्दा अझ बढी केही खानुपर्छ कि, अझ केही खानुपर्छ कि, त्यो खानासँग चाहिँ अरू केही कुरा थप्नुपर्छ कि भनिरहेछन्।
हो thank you. हजुर,
हामीले ओभरअलमा अहिले हामीले खाइरहेको खानेकुराभन्दा अरू केही फरक खानेकुरा खानुपर्छ यस्तो बेलामा?
एउटा कुरा के छ भने हाम्रो नेपालीहरूको जुन अब बिहान दाल भात तरकारी, दिउँसो खाजा, अनि त्यसपछि 3-4 बजेर चिया, अनि बेलुका खाना खाने जुन एउटा बानी छ नि, त्यो चाहिँ त्यसमा यदि स्वास्थ्यकर खानेकुराहरू खाने हो भने चाहिँ दाल भात तरकारी अथवा खाजामा चिउरा, आलु, चना, अन्डा, अनि त्यसपछि बेलुकाको दाल भात तरकारी अथवा कसैले रोटी खाने बानी छ भने रोटी खाने हो भने हामीलाई विशेष अन्य किसिमको कुराहरू चाहिँ फेरि बाहिरबाट ल्याएर प्याकेटका खानेकुराहरू खानुपर्ने जरुरत पर्दैन। तर एउटा कुरा के छ भने अहिले यो अलिकता रुगाखोकीको मौसम, अब कोरोनाको मौसम भएको हुनाले आफूलाई चाहिँ हामीले हाम्रा विभिन्न किसिमका स्वस्थ खानेकुराहरू, स्वास्थ्यकर तर सस्तो खानेकुराहरू के छ भनेर विचार गर्ने हो भने हामी कहाँ थुप्रै यस्ता किसिमका भान्सामा नै पाइने कुराहरू छन्, जस्तो कतिपय जस्तो अमला, यस्तै प्रकारले चाहिँ हाम्रो विभिन्न किसिम जस्तो ज्वानो, बेसार अनि दुधसँग बेसार र काली मरिच हालेर खाने यस्तो किसिमको बानीहरूले चाहिँ के गर्छ भने हामीलाई यो बेला मात्र होइन अरू बेला पनि हाम्रो स्वास्थ्य रक्षा गर्न चाहिँ एकदमै मद्दत गर्छ।
डाक्टर साहब, मैले यसमै सोध्न चाहेँ किनकि अहिले ओहो कति धेरै यो सोसियल मिडियामा आएको छ कि यहाँले भन्नुभएको जस्तो मरिच बेसार यस्तो चिजहरू खायो भने कोरोना लाग्दैन अरे, अथवा यस्तो चिज खायो भने चाहिँ इम्युन सिस्टम कमजोर हुन्छ अरे भनिरहेकोहरू यो मिथ हो या यो रेगुलर फ्लूसँग पनि जाने कुरा हो यो?
होइन, यो अब यो खाएर खाएर कोरोना नलाग्ने भन्ने अथवा कोरोनाको सङ्क्रमण नहुने भन्ने कुरा चाहिँ होइन। यो फेरि आज खाएर भोलि नै हाम्रो शरीरको रोगसँग लड्ने शक्ति बढ्ने चाहिँ होइन। तर अहिलेको अवस्थामा चाहिँ हामीलाई के सिकेको छौँ भने हामीले एउटा कुरा चाहिँ स्वास्थ्यकर खाना, चाहे कोरोना होस् चाहे कोरोना नहोस्, स्वास्थ्यकर खानेकुरा खाना चाहिँ एकदम राम्रो कुरा हो स्वास्थ्यको लागि भन्ने एउटा चाहिँ सिकेको छ। किनभने अहिले के देखिएको छ भने जो मानिसहरूलाई अलिकता मधुमेहको समस्या भएको छ उनीहरूलाई कोरोना भइसकेपछि जटिलता उत्पन्न हुने सम्भावना चाहिँ एकदम धेरै हुन्छ। र मधुमेह किन हुन्छ भने किनभने शरीरको त्यो शरीरमा चिनीको समस्या बढी भएर भन्ने हाम्रो कमन विचार छ होइन। त्यसै कारणले मधुमेह नहोस् भनेर पनि हामीले खानाको आफ्नो खानेकुरामा चाहिँ ध्यान दिनुपर्छ। र मधुमेह नहोस् भनेर भन्नुको लागि एउटा त सबभन्दा महत्त्वपूर्ण मैले जहिले पनि भनिआएको पत्रो खानेकुराहरू छोड्ने, अनि विभिन्न किसिमका यो हामीले गुलियो पेय, चिसो पेय पदार्थहरू भन्ने त्यो कुराहरू छोड्ने, प्याकेटका खानेकुराहरू छोड्ने, अनि साथसाथै के भने खानेकुरा साथसाथै शरीरलाई चलायमान बनाउने। अहिले चाहिँ के देखिन्छ भने प्रायः युवा वर्गहरू पनि कता 1 किलोमिटर हिँड्नु पर्यो भने पनि ढर के मोटरसाइकलमा गएको छ कि मोटरमा गएको छ, हिँड्ने भन्ने कुरा चाहिँ हामीहरूको एकदमै कम भएको छ कि शरीर चलायमानको भइसकेपछि खाएको खानेकुरा जुन हुन्छ त्यसको पनि शरीरमा राम्रोसँग शोषण हुन्छ। शरीरको तौल बढेन भने यस्तो किसिमको मधुमेह, उच्च रक्तचाप जस्ता समस्याहरू कम हुन्छ। त्यसै कारणले गर्दाखेरि यो खानालाई चाहिँ हामीले जीवन पद्धतिको, जीवनशैलीको एउटा अङ्ग बनाउनु पर्छ। अहिले यो कोरोनाको कारणले मात्रै होइन, कोरोना त अब अहिले आज नभए 5 महिना 6 महिना 1 वर्षपछि त कोरोनाको समस्या समाधान होला नि, तर हाम्रा जीवनशैलीका अन्य विभिन्न समस्याहरू, रोगसँग लड्ने शक्ति बढोस्, हामीलाई मधुमेह नहोस्, उच्च रक्तचाप नहोस्, मोटोपन नहोस् भनेर हामीले खानेकुराहरूमा, स्वास्थ्यकर खानेकुराहरूमा चाहिँ ध्यान दिनै पर्छ। र अहिलेको व्यवस्थामा अहिले चाहिँ मान्छेहरूलाई अलिकता विचार गर्न थालेको छ के खायो भने ठिक हुन्छ भनेर भने चाहिँ यो चाहिँ पछिसम्म पनि रहिरह्यो भने उसको स्वास्थ्यमा राम्रो प्रभाव पर्छ।
डाक्टर साहब एउटा म सोधिहाल्छु है, किनभने अब यो विभिन्न मान्छेको विभिन्न सोच होला, यो कोभिडलाई मात्र होइन पछिलाईसम्मलाई नै हुने एउटा प्रश्न हुनसक्छ सायद। हामीले अहिलेको अवस्थामा विशेष गरी र अब पछिलाई पनि दिनको कतिचोटि खाने लाग्छ मान्छे, कोही इन्टरमिडिएट डायट भन्छ, कोही के भन्छ, कोही भन्छ, हामीले दिनको कतिचोटि कतिसम्म खाने र कुन मात्रामा खाने?
अहिले यस्तो कुन मात्रामा खाने भन्ने कुरा चाहिँ सबैको लागि एउटै फर्मुला लागु हुन सक्दैन।
हजुर
जस्तो तपाईँ अथवा म जस्तो हामी मान्छेहरू जो चाहिँ हामीहरू कति कम्प्युटरमा काम गर्छौँ, हामी शारीरिक कामहरू धेरै गर्दैनौँ, हामीहरूलाई धेरै खानेकुरा नखाए पनि हुन्छ। तर जो फिजिकल्ली काम गर्छन्, अब भरियाहरू अथवा दिनभरि बाटोमा विभिन्न ठाउँहरूमा हिँडेर काम गर्नुपर्नेहरू, तलमाथि गर्नुपर्नेहरू, जसलाई चाहिँ शारीरिक कामहरू धेरै पर्छ, उनीहरूले चाहिँ बढी खानुपर्छ। अब यो विज्ञानले चाहिँ यो क्यालोरीको हिसाब गरेको छ कि 2000 क्यालोरी, यति आइरन, यति क्याल्सियम, यति खानु भनेर हामी जीवनमा चाहिँ त्यस्तो किसिमको व्यवहारिक रूपमा चाहिँ हामीले गर्न सक्दैनौँ। त्यसैले मैले चाहिँ के भन्छु भने हामीले अलिकता सानो बालबालिकाहरू, किशोरहरूलाई चाहिँ आफ्नो चाहिँ जुन खानेकुरा चाहिन्छ त्यो चाहिन्छ नि, तर अलिकता उमेर पुगेपछि जस्तो 40-45 वर्ष उमेर पुगिसकेपछि हामीले चाहिँ 20 वर्षको उमेरको जस्तो खानेकुरा खानु हुँदैन। त्यो बेलामा चाहिँ अलिकता संयम गरेर आफूलाई जति भोक लागेको छ त्यतिभन्दा कम खाने भन्ने जुन हाम्रो पहिलादेखिको चलन छ नि, हो त्यो गर्नु पाएको छ। अनि तर विशेष किसिमको अवस्थाहरू अब जस्तो कुनैलाई केही समस्या रोगहरू छ अथवा वृद्धहरू छन् भने उनीहरूको लागि चाहिँ विशेष किसिमको अवस्था हुनुपर्छ। त्यसमा चाहिँ यसरी एउटै फर्मुला चाहिँ सबैजनाको लागि हुन सक्दैन।
ओके।
डाक्टर साहब, फेरि मैले यो टाइम जसरी इभल्भ हुँदै गयो त्यसपछि चाहिँ हाम्रो जुन नेपाली खाना छ दाल भुजा तरकारी, ओहो त्यो नखाने पेट लाग्छ भन्ने, अरू कुराहरू खाने, यो अलिक कम्पेरिजनमा पनि अरू अलिकति फ्यान्सियर फुडहरू खाने प्रचलन बढ्दै गर्दा हाम्रो नेपाली खाना कतिको फाइदाजनक छ ओभरअल?
होइन, नेपाली खाना त एकदमै फाइदाजनक छ नि। त्यो किनभने हामीले खाने नेपाली दाल भात तरकारी अचार दुध दही मुही यिनीहरू खाइसक्दाखेरि चाहिँ शरीरमा चाहिने विभिन्न किसिमको पौष्टिक तत्त्वहरू जुन चाहिँ विज्ञानले भन्छ क्याल्सियम, आइरन यस्ता किसिमका कुराहरू पर्याप्त मात्रामा पाइन्छ। हो, समस्या के छ भने अब मान्छेहरूले चाहिँ भात खाने भन्दा हामी अलिकति तरकारीहरू मिठो भयो अथवा मासु भयो भने चाहिँ हामी जति आफ्नो पेटमा हामी जति भोक लाग्यो नि त्योभन्दा पनि हामीले बढी खान्छौँ। र विशेष त्यसमाथि पनि यदि विशेष गरीको अब अहिलेको अवस्थामा यो बिहाबारी वर्तमानहरूको पार्टीहरू हुँदाखेरि हामीले चाहिँ एकदम धेरै खान्छौँ। हो, समस्या चाहिँ के छ भने हाम्रो खानेकुरा चाहिँ एकदम राम्रो छ, तर त्यही खानेकुरा पनि चाहिने भन्दा बढी खाइसकेपछि त समस्या पर्छ नि। हामीले भात चाहिँ कम खाएर हरियो तरकारीहरू बढी खाने, दालहरू बढी खाने गऱ्यो भने यदि कुनै अरू समस्याहरू छैन भने त्यसले चाहिँ हामीलाई समाधान गर्न मद्दत गर्छ होइन। के समाधान गर्न मद्दत गर्छ भने अलिक त हामीलाई मोटोपन बढ्न दिँदैन। त्यस्तै साथै हामीले भात मात्रै त खाँदैनौँ नि, हामी रोटी खान्छौँ, मकै, अनि मैले हाम्रो विभिन्न किसिमका ठाउँहरूमा फल्ने कोदो, फापर, उवा, जौ यस्तो किसिमको खानेकुरा अन्नहरू असाध्यै राम्रो छ कि। तर हामी चाहिँ के भन्छ भने विशेष गरी भातमा मात्रै जोड दिन्छौँ अनि भात चाहिँ हामी धेरै खान्छौँ। अनि यो खानेकुराहरू जुनमा चाहिँ एकदम पर्याप्त मात्रामा पौष्टिक तत्त्वहरू छ तिनीहरू चाहिँ हामी कि चाहिँ अवहेलना गर्छौँ कि चाहिँ यस्तो खानेकुरा पनि खाने हो र भनेर भन्छौँ। म चाहिँ के भन्छु भने भात बाहेक अरू खानेकुराहरू गहुँ, जौ, मकै यस्ता खानेकुराहरू पनि हाम्रो दैनिक जीवनको अङ्ग बनाउनुपर्छ। हरेक दिन खानुपर्छ भन्ने छैन, हप्तामा एक दिन भात, एक दिन गहुँ, एक दिन जौ, एक दिन उवा खान त सकिहालिन्छ नि।
जस्तो अब यो अहिले कुरा यो सोध्नु पर्दा चाहिँ जस्तो अहिले मान्छेको हेल्दी लाइफस्टाइल त बिग्रिएको छ नि त, व्यायाम गर्न पाएको छैन, एक्सर्साइज गर्न पाएको छैन, बाहिर निक्लिनलाई गाह्रो छ। यस्तो बेला अरू बेलाभन्दा अलि कमै खानु ठिक हुन्छ कि फेरि त्यो ज्यादै कम खायो भने फेरि त्यही त अलि अब स्ट्रेस भएको बेला कम खाएर मान्छे झन् मानसिक पीडामा जाने हो कि भन्ने त्यो डर त छँदैछ। त्यो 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 ब्यालेन्स के हो रहेछ जाँदा जाँदै सोधिहालेँ मैले।
होइन, एउटा चाहिँ के छ भने एउटा मान्छेलाई बाहिर हिँड्नलाई चाहिँ गाह्रो छ, त्यो अवश्य हो। तर कतिपय एक्सर्साइजहरू अथवा योगासनहरू त कोठाभित्रै बसेर गर्न पनि सकिन्छ र त्यसको लागि चाहिँ हामीले धेरै इक्विपमेन्टहरू पनि चाहिँदैन। जस्तो योगासन गर्नलाई त एउटा 6 फिट जतिको तन्ना जस्तो र त्यसैमा र अगाडिपट्टि केही अलिक टेबल सेबल नभएको ठाउँहरू भयो भने त हामीलाई जति भने पनि योगासन गर्न पुगिहालिन्छ। अनि जसको चाहिँ घर वरिपरि अलिकता पनि बगैँचा छ अथवा ठाउँ छ भने त्यहाँ हिँड्न जति पर्याप्त मात्रामा हिँड्न सकिन्छ। अहिले हामीले इटलीमा देखेका छौँ मान्छेहरू चाहिँ आफ्नै सानो कौसीमा पनि 20 चोटि 30 चोटि अझ कतिजनाले त झन् 21 किलोमिटरसम्म त्यही ठाउँमा हिँडेको भन्ने छ भने चाहिँ हामी कहाँ अहिले समस्या चाहिँ छ, तर त्यो समस्या चाहिँ एकदम समाधानै गर्न नसकिने, कोठामै बसेर गर्न नसकिने त होइन नि। योगासन एक्सर्साइज कति एक्सर्साइज कोठामै बसेर पनि मजासँग गर्न सक्छ। र म चाहिँ के भन्छु भने यसले चाहिँ हामीलाई एउटा हाम्रो बालबालिकाहरूलाई योगासन गर्नुपर्छ, व्यायाम गर्नुपर्छ भन्ने सिकाउने एउटा राम्रो अवसर पनि हो। किनभने दिनभरि एउटै ठाउँमा बसेर बस्दाखेरि मान्छे साँच्चै नै मानसिक रूपमा अलिक त गाह्रो पर्छ होइन। त्यो गाह्रोपनालाई हटाउनलाई चाहिँ हामीले योगासनहरू गऱ्यौँ, व्यायामहरू गऱ्यौँ भने एकदम शरीर फुर्तिलो हुन्छ। म पहिला प्रायः 1 घन्टा मात्र बिहान गर्थेँ, अहिले त मैले बिहान 1 घन्टा अनि दिउँसो 15-20 मिनट, बेलुका 15-20 मिनट गर्न थालेको छु, ताकि लगातारको जुन घरभित्र बस्दाखेरि हुने मानसिक तनाव छ नि त्यो चाहिँ कम होस् भनेर। त्यसले चाहिँ मलाई व्यक्तिगत रूपमा चाहिँ मलाई धेरै फाइदा गरेको छ। म अरू सबैजना साथीहरूलाई पनि, आफ्ना घरका मान्छेहरूलाई पनि भन्ने गर्छु, दिनदिनै योगासन अथवा व्यायाम गर्नु चाहिँ नछोड्नु है। झन् त्यसमाथि पनि अहिले यस्तो किसिमको अलिकता मानसिक रूपमा तनाव परेको बेलामा त्यो तनावलाई कम गर्नलाई चाहिँ एकदमै मद्दत गर्छ। जति हाम्रो लागि खानेकुरा महत्त्वपूर्ण छ नि, त्यत्तिकै व्यायाम र योगासन पनि महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ एकदम बुझिराखे, सबैले बुझेर गर्यो भने एकदमै राम्रो हुन्छ।
हस् डाक्टर साहब, यसरी बिहान समय मिलाएर हाम्रो सामु आएर यति राम्रा राम्रा कुराहरू सेयर गरिदिनु भयो, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
डाक्टर साहब thank you so much है डाक्टर साहब, नमस्ते नमस्ते।
हस्, यहाँलाई पनि धन्यवाद। हस्।
हामीले डाक्टर अनुना उप्रेतीसँग कुराकानी गर्ने जमर्को गऱ्यौँ, अलिकति कनेक्सन चाहिँ अलिकति हो, मलाई हल्का हल्का कनेक्सन क्लियर जस्तो लागेन, तर उहाँले कति राम्रो कुरा भन्नुभयो।
होइन, राम्रै आएको छ आज।
धेरै राम्रो खानेकुरा मात्रै खाएर पनि भएन, शारीरिक व्यायाम गरेर मात्रै पनि भएन, दुइटै चिजलाई एकदम ब्यालेन्स गरेर लान सक्यौँ भने एकदमै राम्रो हाम्रो लागि।
र अहिले उहाँले एउटा कुरा छोइहाल्नु, जस्तो हामीले सानो सानो कुरा पनि घरमा गर्न सक्छौँ र खानेकुरा पनि त्यही हिसाबले खानु पऱ्यो। र हामीहरू अहिले अरू बेलाभन्दा हाम्रो स्वास्थ्यको हिसाबले अलिकति गाह्रै अवस्था छ, किनभने तपाईँले जो हामीहरू जुन दौडादौड गर्ने बानी थियो हाम्रो, जुन हाम्रो एकदम दौडधुपमा बाँच्ने एउटा बानी थियो, हाम्रो जीवनशैली जुन थियो त्यो अहिले ह्वात्तै आएर रोकेको छ। यो चाहिँ कस्तो भने प्रकृतिले हामीलाई के भने जस्तो देखिन्छ भने, ए तिमीहरू धेरै दौडधुप गऱ्यो, अब केही समयलाई अलिकति जिउलाई पनि आराम देऊ भने जस्तो बुझिन्छ। हाम्रोलाई मात्र होइन, संसारलाई नै अलिक आराम गर भने जस्तो बुझिन्छ र हामीले त्यो मान्नुपर्छ जस्तो लाग्यो मलाई।
संसारलाई मात्रै पनि होइन, होल इन्टायर पृथ्वीलाई चाहिँ ल रिल्याक्स गरेर सास फेर भनेको जस्तो लाग्छ, पुरै इन्भाइरोमेन्टै रिसाइकल हुन लागेको जस्तो पनि लाग्छ। र यस्तो विषम परिस्थितिमा हामी संयम भएर बस्नु बाहेक अरू केही उपाय पनि छैन। यस्तैमा हामी सचेत हुन पनि एकदमै जरुरी छ। विदेशबाट आएकाहरूलाई सँग अलिकति सचेत पनि हुने, उहाँहरूलाई माया पनि गर्ने, तर त्यसका साथसाथै ए आफू सेल्फ क्वारेन्टाइनमा बस है भनेर भन्नुपर्ने पनि छ। हामीले जाने बुझेको चिज अहिले स्प्रेड गर्नुपर्ने पनि छ, जनचेतना फैलाउनु पर्ने पनि छ। त्यस्तै गरेर यदि आफैलाई पनि मलाई केही भइहाल्यो कि जस्तो लाग्यो, तपाईँलाई रुगाखोकी केही जस्तो लाग्यो, केही कन्सर्न्सहरू छ भने हटलाइन गभर्मेन्टले प्रोभाइड गरिदिएको हटलाइन पनि छ 1115, र अर्को नम्बर पनि छ जुन हामी सोर्टली स्क्रिनमा राख्ने पनि छौँ, यो नम्बर पनि छ।
यो चाहिँ चिकित्सकहरूले चलाउनु भएको छ। चिकित्सकहरूलाई तपाईँ सोझै सम्पर्कमा आउने हो भने उहाँले फोनबाटै तपाईँहरूलाई केही परामर्शहरू दिनुहुन्छ।
एकदमै त्यही भएर फेरि पनि स्वस्थ रहौँ, सचेत रहौँ भन्न चाहे समीर। र आत्तिनुपर्ने जहिले पनि मलाई त सरिता आत्यो सरिता आत्यो भनेको सुनिरहेको छु, आत्तिनुपर्ने चाहिँ छैन होइन त?
हो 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 र छैन, र हामी सतर्क रहौँ, आत्तिनु पर्दैन। मुख्य कुरा लकडाउनलाई हामी मानिदिउँ। तपाईँ नेपालमा जहाँबाट हेर्नु भएको छ लकडाउनलाई चाहिँ एकदम मानिदिउँ कि लकडाउनले धेरै कुरा राम्रो गर्छ। त्यसले हामीलाई केही समय तयारीको लागि समय दिने हो, त्यो फुल स्टप होइन, त्यसले सबै ठिक पार्ने होइन। तर त्यसले के गर्छ भने आउट अफ कन्ट्रोल जान लागेको रोग एकदम नियन्त्रणभन्दा बाहिर जान लागेलाई सट्ट कन्ट्रोलमा ल्याउँछ। संसारभरि त्यही देखाएको छ। चाइनाले त्यसको उदाहरण दिएको हो। चाइनामा त्यसले काम गरेको देखेपछि संसारको अन्य देशले अप्नाएका हुन् र नेपालले पनि ठिक टाइममा अप्नाएको छ र यसलाई हामीले मान्यता दिउँ। अब एकचोटि लकडाउन सकेपछि फेरि हामीले एकदमै तयारीको साथ हिँड्नुपर्ने जरुरी हुन्छ, त्यो त आउँदा दिनमा थाहा भइहाल्छ। र अहिले चाहिँ लकडाउनले रोगलाई भयावह हुनुभन्दा एक स्टेप तल झारेर त्यसलाई नियन्त्रणमा ल्याउनलाई खोजिएको र देशलाई तयारीमा राख्न खोजिएको। तपाईँ त्यसरी बुझिदिनु होला र तपाईँहरूले हामीले त्यसरी नै सहयोग गरौँ यो लकडाउनलाई।
र फेरि पनि समय प्रशस्त छ हामीसँग, यो समयलाई युटिलाइज गरौँ। यो बेलामा पनि केही तपाईँले प्रोडक्टिभ गर्न सक्नु भएन भने चाहिँ ए मसँग समय थिएन भनेर होइन कि तपाईँ डिसिप्लिन हुन्न थियो रहेछ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। आफ्नो समयको एकदमै राम्ररी सदुपयोग गरौँ र फ्री समयमा सामाजिक सञ्जालमा बसेर भएका भन्दा नभएका खबरहरू धेरै पढेर आत्तिने काम चाहिँ नगरौँ, किनकि त्यो हुन चाहिँ एकदमै सजिलो पनि छ। समीर.
र यस्तै बस्दाखेरि यो मादक पदार्थ सेवन, चुरोट सेवनहरू जस्तो यो कुलत चाहिँ सकेसम्म नगरौँ, गर्दै नगरौँ। यो एउटा मौका पनि हुनसक्छ तपाईँहरूलाई अलिकति अब म यस्तो बेला चाहिँ म आफूलाई अझ कन्ट्रोलमा ल्याउँछु भन्ने एउटा मौका पनि हुनसक्छ। ट्राई गरौँ, खाने बानी पनि राम्रो बसाउँ यो बेला। यति भन्दै यहाँहरूको दिन शुभ रहोस् भन्न चाहेँ। हाम्रो जाने बेला भइसकेको छ। भोलि बिहान फेरि 8 बजे गुड मर्निङ नेपाल यहाँहरूलाई नयाँ नयाँ कुरा, नयाँ नयाँ टपिकहरू र नयाँ नयाँ गेस्ट लिएर आउने नै छ। Have a good day. नमस्कार।
Hi guys, how are you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.